नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो एकदमै प्रिय मित्र story teller and writer Vishal KC. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
नमस्कार विशाल सर, के छ तपाईँको खबर?
एकदमै ठिक छु, के छ तपाईँको?
मेरो पनि एकदमै ठिक छ।
हजुर।
अनि कस्तो चल्दैछ त अहिले तपाईँको हाम्रो स्टोरी राइटिङ, होइन?
हजुर।
खोजी गर्नुहुन्छ, पढ्नुहुन्छ ब्लगहरू, होइन?
हजुर हजुर।
कस्तो नयाँ नयाँ स्टोरी पढ्न पाउनु भएको छ या त श्रोताले नै पठाउनु भएको छ?
दुवै छ, श्रोताहरूले पनि पठाइराख्नु भएको छ, माया देखाइराख्नु भएको छ भने अब पढ्ने कामहरू पनि भइरहेको छ। त्यस्तै फिल्महरू पनि अब हरर जनराका फिल्महरू हेरेर पनि यसो आफ्नो इन्जोय गर्छु बेला बेलामा। अनि अब त्यही फिल्मै हेर्ने क्रममा एउटा फिल्मबाट इन्सपायर भएर एउटा चाहिँ सपनामा कैद भन्ने शीर्षकमा चाहिँ एउटा हरर स्टोरी, हाम्रो फिक्सनल स्टोरी जुन हामी अमर पिचास्नी जस्तो गरेको जुन हिसाबले हामीले पहिला गरेका थियौँ, त्यही हिसाबले चाहिँ सपनामा कैद भन्ने एउटा हरर स्टोरी चाहिँ म अहिले राइटिङमा छु होइन।
हजुर।
अब दर्शकहरूलाई चाँडै चाहिँ त्यो स्टोरी सुनाउन पाउँछु होला भन्ने आश गरेको छु।
ए, सपनामा कैद भन्नुभयो होइन?
हजुर।
एकदमै राम्रो, एकदमै सुन्दाखेरि नै तपाईँको यो स्टोरी चाहिँ एकदमै रहस्यमय र चाखलाग्दो होला जस्तो छ, होइन?
हजुर।
अवश्य नै आगामी दिनहरूमा आइहाल्छ यो स्टोरी।
एकदम।
हाम्रो दर्शकवृन्दहरू चाहिँ तपाईँको सपनामा कैद कतिको सुन्न इच्छुक हुनुहुन्छ पक्कै पनि कमेन्टमा हामीलाई बताइदिनु होला, होइन?
हजुर हजुर।
आज चाहिँ हामीले कस्तो घटना ल्याएका छौँ त हाम्रो दर्शकहरूको लागि?
सधैँ चाहिँ आज पनि एकदमै रोचक, डरलाग्दो होइन, एउटा काली लाग्दो घटना, भोग्नेलाई डरलाग्दो, सुन्नेलाई हुन्छ नि रहर लाग्दो, चाख लाग्दो, त्यस्तै खालको कथा लिएर आएको छु।
चाखलाग्दो।
आज एकजना चाहिँ, आज दुईजना, हामी सधैँ एकजना एकजना कथा ल्याउँछौँ, आज चाहिँ दुईजना व्यक्तिहरूको चाहिँ कथा चाहिँ लिएर आएको छु होइन।
डेभिल्स डबल भन्ने जस्तो।
जस्तै दुईजना साथीहरूले एउटा गलत काम गर्न जाँदाखेरि उहाँहरूमाथि झनै ठुलो गलत काम चाहिँ भयो, उहाँहरू झन् धेरै हुन्छ नि उसमा फस्नुभयो, नराम्रो कुरामा फस्नुभयो भन्ने एउटा स्टोरी चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ आज सुनाउन गइरहेको छु।
एकदमै एकदमै तपाईँ हामी सिधै स्टोरीमै जाउँ न त, होइन?
हुन्छ।
हस्।
यो कथा चाहिँ अरुण र माधवको कथा हो होइन। अनि हाम्रो दर्शकहरूलाई चाहिँ यो कथा महसुस गर्न अलिक सहज होस् भनेर म चाहिँ माधवको पोइन्ट अफ भ्यूबाट चाहिँ यो कथा चाहिँ हाम्रो दर्शकहरूलाई सुनाउन जाँदैछु। अरुण र म चाहिँ हामी ज्यालादारीको काम गर्थ्यौँ। एउटा मिडल क्लास फ्यामिलीमा भएको कारणले हाम्रो पढाइ पनि त्यति राम्रो थिएन। पढाइ नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यसै दिन ज्याला मजदुरी गरेरै आफ्नो परिवार पाल्नुपर्ने हुन्थ्यो र ज्याला मजदुरी गर्ने क्रममा हामी विभिन्न किसिमका जस्तो काम पाउँछ त्यस्तै गर्थ्यौँ। हामी चाहिँ सधैँ महालक्ष्मी स्थानभन्दा अलिकति परको चोकमा बसेर त्यहाँ काम कुरिरहेको हुन्थ्यौँ। त्यहाँ हुलमा बसिराख्दाखेरि मान्छेहरू आउनुहुन्थ्यो र थरी थरीको कामको लागि मान्छे खोज्नुहुन्थ्यो र हामी त्यहाँ उहाँहरूले खोजे अनुसारको हामीसँग क्षमता छ भने हामी उहाँहरूसँगै जान्थ्यौँ र ज्यालादारीमा त्यसरी कामहरू गर्थ्यौँ। यसरी काम गर्दै जाने क्रममा एक दिन चाहिँ हामी एउटा ठुलो घरमा पुग्यौँ। त्यो घरमा पुग्दा लाग्थ्यो कि त्यो चाहिँ हाम्रो सपनाको घर जस्तै नै हो। हामी एउटा ज्याला मजदुरी गर्ने लेभलको मान्छेले त्यो लेभलको घर देख्नु, त्यहाँ सोच्नु, यस्तो घर आफूले हुन पाए नै हुन्थ्यो भनेर जब हामी कल्पना गर्छौँ नि, हामीले कल्पना गर्ने घर जस्तै थियो त्यो घर। एकदमै हुन्छ नि अब सम्पूर्ण कुरा त्यहाँ भएको, बगैँचाहरू, ठुला ठुला बगैँचा, गाडीहरू दुई चारवटा छेउमा रोकिएको छ, घर पनि हेर्दै महल जस्तो छ। अनि त्यहाँ चाहिँ रिनोभेटको काम चलिरहेको रहेछ, पुनर्स्थापना पुनर्निर्माणको काम भइरहेको रहेछ। अनि पुनर्निर्माणको काम हुँदाखेरि हामी चाहिँ रङ लाउनको लागि चाहिँ त्यो घरमा पुगेका थियौँ। हामीलाई रङ लाउनु पर्ने काम सुम्पिनु भएको थियो र त्यो रङ पनि यति जतनका साथ लगाइएको थियो नि, हामीलाई त्यो रङ लगाउनलाई नै लगभग 7 देखि 10 दिन चाहिँ त्यो घरमा मिनिमम पनि लाग्नेवाला थियो क्या त्यो रङ लगाउँदाखेरि। त्यसपछि जब हामीले काम सुरु गऱ्यौँ, सुरु गर्दै जाँदा एक दिन दुई दिन त खासै त्यस्तो कोही पनि कुराहरू भएनन्, तर तेस्रो चौथो पाँचौँ दिन हुँदै जाँदासम्म चाहिँ त्यो घरमा काम गर्ने अरू सबैजना चाहिँ हाम्रो साथीहरू चाहिँ बनिसक्नु भएको थियो। त्यहाँ गेटमा बस्ने हाम्रो पाले दाई, अनि त्यहाँका भान्सामा काम गर्ने त्यहाँका दिदीहरू होइन, अनि सबैजना चाहिँ एउटा साथी जस्तो चाहिँ हामी भइसकेका थियौँ र हामी रेगुलर त्यहाँ काम गरिरहेका थियौँ।
अनि काम गर्दै जाने क्रममा म चाहिँ त्यो घरको हुन्छ नि कोठा कोठामा रङ लाउन त छिर्नु पर्यो, रङ लगाउनलाई त्यो घरको कोठा कोठा पस्नु पर्यो, सबैतिर पुग्नु पर्यो। र त्यो सबैतिर पुग्दाखेरि मलाई के लागिरहेको थियो भने चाहिँ यो यस्तो घरमा मैले छिर्ने भने चाहिँ साँच्चीकै कामै गर्नलाई मात्रै होला, मेरो त हुन्छ नि मैले कहिले कमाएर यत्तिको बनाउने होला भन्ने चाहिँ मेरो मनमा लागिरहन्थ्यो है। उहाँहरूको कोठाहरूमा पनि सजावटको सामान यति महँगा महँगा देखिन्थे नि, त्यो एउटा सजावटको सामान यदि बेचिदिने हो भने मेरो घरमा त एक महिनाको रासनै आउँथ्यो होला भने जस्तो मलाई महसुस हुन्थ्यो क्या। त्यहाँ त्यो हिसाबले उहाँको घरहरू सजाइएको थियो। तर अब हामी त काम गर्न गएको मान्छे, आफ्नो काम गर्नु पऱ्यो, हामी रङ लगाइरहेका थियौँ। रङ लगाउँदै गर्ने क्रममा हामी भित्ताहरूको मात्रै रङ नभएर कि काठमा पनि रङ लगाउनु पर्थ्यो भनेर कुरा गर्नुभएको थियो। काठमा रङ लगाउँदै गर्दा भड्याङका खुड्किलाहरू झ्यालहरूसँग लगाइसकेपछि हामी दराजहरूमा पनि अब रङ लगाउनु पर्छ भनेर उहाँहरूले भन्नुभएको थियो र सबै चाबी दिएर उहाँले खोल्न छोडिदिनु भयो। हामी गयौँ र दराज खोल्दै रङ लगाउन थालेँ। मैले दराज खोल्दै जाँदा भित्रभित्र गर्दा खोल्दै जाँदाखेरि एउटा दराजमा भने त्यहाँ सुनको त चाङै लगाएर राखिएको थियो क्या। दराजमा त्यहाँ हुन्छ नि बाला, औँठी, घाँटीमा, कानमा लगाउने हरेक कुरा सुनै सुन थियो त्यहाँभित्र होइन। त्यो देखेर त एकछिन मेरो पसिना नै छुट्यो। मैले जिन्दगीमा आफ्नै अगाडि त्यति सुन त सायद पसलमा पनि देखेका थिइनँ। यदि म पसल कुनै दिन सुन किन्न जान्थेँ भने पनि 20-25 हजारको सानो एउटा छोरीको लागि, परिवारको लागि किन्न जान्थेँ, तर त्यहाँ सुनको चान लगाइरहेको थियो क्या। त्यो देखिराख्दाखेरि मलाई एक मनले लाग्यो कि यो रुममा म एक्लै छु, एक्लै काम गरिरहेको छु, मैले एउटा मात्रै यहाँबाट टिपेर लैजान्छु भने पनि मेरो वर्ष दिनको चाहिँ टर्छ खर्च भन्ने मेरो मनमा लाग्यो क्या। अनि म त्यो अब मौका हेर्न थालेँ। म त्यहाँ काम गर्दा गर्दै मौका हेर्न थालेँ, कतिखेर रुम खाली हुन्छ, रुममा कोही हुँदैन र मैले एउटा उठाउन पाउँछु कि भन्ने मलाई मनमा थियो। अनि यसै काम गर्दै जाँदाखेरि जब मैले त्यो मौका पाएँ, त्यहाँ कोही पनि थिएन। मैले लाग्यो कि यही मेरो मौका हो होइन, यसले चाहिँ मेरो जिन्दगी नै बदल्न सक्छ। यो सुनको चाङ उनीहरूले चाङ लगाएर मात्र राखेका छन्, कहिले युज पनि गर्दैनन् होइन, तर मैले त एउटा आफ्नो जीवन नै यसले चाहिँ आफ्नो जीवनशैली नै परिवर्तन गर्न सक्छु भन्ने सोचेर जब मैले त्यो सुनमा हात लगाएँ, मलाई लाग्यो कि मेरो पछाडि कोही आयो र मैले अगाडि पाइला नै आफ्नो कोही रुमभित्र पसेको पाइला नै सुनेको थिएँ कि त्यो देख्ने बित्तिकै म हत्तनपत्त त्यहाँबाट हात हटाएर यो सुन पनि हटाएर यहाँ मुनि पनि पालिस लगाउँ होइन। त्यसपछि मैले हत्तनपत्त सुनबाट हात हटाएर यो सुन पनि हटाएर यहाँ राखेको दराजमा पनि इनामेल लाउनुपर्छ है भनेर फर्केर हेरेँ, तर फर्केर हेर्दा कोही पनि थिएन। मलाई याद छ कि मैले भर्खरै त्यो सुनमा हात लगाउँदा कोही पछाडिबाट आएको थियो, तर पछाडि फर्केर हेर्दा कोही पनि थिएन। म के गरौँ के गरौँ दोधारमा परेँ। मैले फेरि आफ्नो हात उठाएर त्यो सुनसम्म लाने आँटै गर्न सकिनँ। म त्यहाँबाट अब फर्केँ। त्यसपछि त्यहाँ दराजमा ताल्चा साल्चा लाग्यो। मैले सोचेँ कि मेरो एउटा जीवनमा हुन्छ नि गलतै काम गरेर भए पनि मैले आफ्नो परिवारलाई सुख दिन सक्थेँ, मैले आफ्नो परिवारलाई खुसी दिन सक्थेँ, तर त्यो मैले मिस गरेँ भन्ने मलाई लागिरहेको थियो। अब केही दिनपछि 15-16 दिनपछि चाहिँ त्यो घरमा सबै काम सकिने जस्तो अवस्थामा आयो। अनि अब त्यसै सकिने दिन अन्तिम अन्तिमतिर चाहिँ हामीले त्यो घरको गार्ड दाइसँग बसेर कुरा गरिरहेका थियौँ होइन। यत्रो घर रहेछ, अब हामीले त्यो घरलाई सुरक्षा दिने, यो घरलाई चिटिक्क बनाइदिने, यो घरलाई राम्रो बनाइदिने, यही मात्र नै होला होइन, हाम्रो यो घर त कहिले नै हुन्न है भन्दा चाहिँ अब यस्तै नै छ जिन्दगी, सबैको आफआफ्नो। यो यत्रो घर छ, यहाँ बस्नलाई मान्छे छैनन्, हामी मान्छे झुपडीमा बस्नु परेछ भन्नुभयो क्या गार्ड दाइले। अनि के भन्नुभएको भनेर बुझ्न सकिनँ। यत्रो घर छ, यहाँ साहु साहुनीहरू छन् त भन्दाखेरि साहु साहुनीहरू त यो घर यहाँ यत्तिकै हुन्छ नि, बेलामा वर्षमा यसो 2-4 महिनाको लागि मात्र आउने हुन्, वैशाखको 2-4 महिनाको लागि आएर रेनोभेट गर्ने, या आउने नयाँ बनाउँछन्, 2-4 महिना बस्छन्, फेरि विदेश हुर्किहाल्छन्। यो घरको साहु साहुनीको छोराछोरी सबै विदेशमा हुनुहुन्छ, उहाँहरू विदेशमा नै बसोबास गर्नुहुन्छ र नेपालमा चाहिँ कुनै अलिकति थोरै समय अवधिको लागि मात्र आउनुहुन्छ, 1.5 महिना 2 महिना 3 महिनाको लागि आउनुहुन्छ, नेपाल बस्नुहुन्छ अनि गइहाल्नुहुन्छ। त्यसपछि त यो घर त पुरै खाली हुने हो भनेर सेक्युरिटी दाइले भन्नुभयो क्या। अनि त्यत्तिका गरगहनाहरू, त्यत्तिका पैसाहरू छन्, त्यत्तिका यो लागि छ नि त्यो घरमा जे जे सजावटका सामानहरू, यति आलिसान एउटा जुन बङ्गला छ, यो घरको मालिक त तपाईँ हुनुहुँदो रहेछ, एज अ गार्ड बस्नु भएको छ होइन। यहाँको दुई चारवटा सामान यसो टिप्दिहाल्यो भने पनि कसैले थाहा पाउँदैन, घरै तपाईँको जिम्मामा छोडेर महिनौ दिनसम्म हराउने रहेछन् यहाँका साहुहरू त भनेर भनेपछि गार्ड दाइले पनि भन्नु, कहाँ भने जस्तो सजिलो छ र भाइ होइन, कहाँ भने जस्तो हुन्छ र, मलाई पनि यहाँ यत्तिकै बसे होइन, भोलि यहाँ हरेक ठाउँमा क्यामेरा छ के छ, छिस्त्रिक्क केही भइहाल्यो भने यहाँ मेरो जागिर जान्छ, म उस्तो परेर जेलै जानुपर्ने हुन्छ। ठुला बडा मान्छे हुन्, ठुला बडा ठाउँमा पहुँच छ उनीहरूको, उनीहरूले जे पनि गर्न सक्छन्, म त यहाँ बस्ने, यहीँ बाहिर बस्ने, बाहिरै खाने, बाहिरै डुल्ने, हाम्रो लागि भनेर भान्सा पनि ऊ पर छुट्टै बनाएको छ, हाम्रो लागि बस्ने ठाउँ छुट्टै बनाएको छ, यो घर त बाहिरबाट हेर्ने, यसको रक्षा गर्ने, बस्ने मात्र हो भनेर गार्ड दाइले भन्नुभयो क्या। अनि तपाईँ एक्लै नै बस्ने हो कि को छ त, कतिजना मान्छेले सुरक्षा गर्नुपर्छ यत्रो आलिसान घरको भन्दाखेरि, होइन आफू बस्ने त एक्लै मात्रै हो, गेटमा बस्ने त हो, अरू भित्र त को छ र, यत्र पर्खालले वरिपरि घेरिया छन् होइन, अरू कोही हुँदैन, मै बस्छु, यहाँ बस्ने खाने सुविधा नि यहीँ छ, राति पनि ऊ त्यहीँ पर सुत्ने हो, बस्ने यहीँ हो भनेर गार्ड दाइले भन्नुभयो। यो कुरा गरिराख्दाखेरि चाहिँ मलाई के लागिरहेको थियो भन्दाखेरि सायद अब यो मेरो लागि एउटा ठुलो मौका हो होइन, भगवान्ले मलाई मेहनत गरेर खासै केही पनि दिनु भएन, तर अब के दिनुभएको छ भन्दाखेरि त्यो घरमा मैले त्यो घरमा काम गरिराख्दा त्यो घरको मलाई कुना कुना थाहा छ, त्यो घरको चप्पा चप्पा हरेक कुरा थाहा छ, त्यो घरमा कहाँबाट भित्र पस्नुपर्छ कहाँबाट बाहिर जानुपर्छ थाहा छ, त्यो घरमा कता दराजमा के छ, कुन दराजमा के सामान छ थाहा छ, त्यो घरमा मलाई सबै कुरा थाहा छ होइन। र यो घरको यत्तिका आलिसान कुराको सेक्युरिटी दिनलाई यही एकजना गार्ड दाइ मात्रै हुनुहुन्छ। त्यो घरमा सुनको त एउटा हुन्छ नि चाङ लगाएरै राखेको छ उनीहरूले, एउटा सानो मैले एउटा सिक्री त्यहाँबाट झिकेँ भने, एउटा सानो बाला मात्रै झिक्छु भने पनि 5-7 लाख रुपियाँ जम्मा हुन्छ, मेरो त वर्षै दिन निक्लिन्छ होइन। उनीहरूलाई त्यो मतलबै छैन, त्यो त्यहीँ बसिरहेछ, त्यहीँ सडिरहेछ भने यो मेरो लागि मौका होला, म मेरो खप्परमा लेखाएर छ र म यहाँ काम गर्न आइपुगेँ, मैले यो मौका चाहिँ अब खेर फाल्नु हुँदैन भनेर मनमा सोचिरहेको थिएँ कि। त्यसपछि म घर फर्किएँ। अनि घर फर्किँदा नि मलाई के चाहिँ लागिरहेको थियो भन्दाखेरि मैले यो मौका चाहिँ खेर फाल्नु हुँदैन। अरू बेला त थाहा हुँदैन थियो त्यो घर कहाँ के कोसँग पैसा कस्तो छ भनेर, तर त्यो घरको मलाई चाहिँ कुना कुना पनि थाहा थियो होइन। त्यही भएर मैले त्यो घर चोर्न जाने निर्णय गरेँ र चोर्न जाँदा त्यहाँ गार्ड पनि भएको हिसाबले म एक्लै गएर चाहिँ त्यो घर चोर्न सक्छु जस्तो मलाई लागेन। अनि मैले एकजना साथीलाई पनि भनेँ, साथीलाई पनि पैसा देखेपछि महादेवको त तीन नेत्र खुल्छ भने चाहिँ साथीलाई पनि पैसाको कुरा गर्ने बित्तिकै साथी पनि जोसमा आइहाल्यो। तर हामीले गर्न सक्छौँ कि सक्दैनौँ, त्यहाँबाट सुन झिक्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ एउटा ठुलो विषय थियो। मैले साथीलाई भने कि म त्यो घरमा काम गर्न गइसकेको छु, मलाई त्यो घरको कुना कुना थाहा छ होइन, त्यस कारणले गर्दाखेरि त्यहाँबाट सुन चोरेर आउनु चाहिँ खासै ठुलो समस्या चाहिँ हुँदैन। समस्या के हो भने त्यहाँ एकजना गार्ड दाइ पनि बस्नुहुन्छ होइन, यदि त्यो गार्ड दाइले थाहा पाउनु भएर कराउनु भयो भने वरिपरि मान्छे जम्मा भयो भने हामीलाई गाह्रो पर्छ होइन। या त गार्ड दाइलाई कि त हामीले पहिल्यै ठेगान लगाउनु पर्छ, होइन भने गार्ड दाइले नै थाहा नपाउने गरी हामी त्यहाँ गएर बाहिर निस्किनु पर्छ भनेर साथीसँग कुरा गरेँ। अनि साथीले पनि ठिकै छ, अब तेरो भरोसामा सधैँ मलाई पनि यो मिडल क्लास जिन्दगी जिउनु छैन, यहाँबाट यदि उम्किन सकिन्छ 5-7 लाख 10 लाख हात पर्छ भने त किन नगर्ने र भन्ने साथी र मैले सोच्न थाल्यौँ। त्यसपछि म दिनदिनै त्यो घर वरिपरि बाहिरतिर होइन बाटोमा गएर हेर्थेँ कि त्यो घरको गेटहरू खुल्ला छ कि छैन, गेटभित्र गाडीहरू छ कि छैन। मलाई के थाहा हुन्थ्यो भन्दाखेरि त्यहाँ यदि त्यो घरमा त्यो घरको साउसाउनी हुँदैनन्थे भने गेटको त्यो ठुलो गेट चाहिँ बन्द हुन्थ्यो र सानो एउटा गेट मात्रै खुल्ला हुन्थ्यो जहाँबाट गार्ड दाइ आउने जाने गर्नुहुन्थ्यो, नत्र गेट पुरै नै बन्द हुन्थ्यो। केही महिनापछि त्यो मैले देखेँ कि घरको गेटहरू सबै बन्द छ, रेगुलर आज पनि बन्द थियो, भोलि पनि बन्द थियो र छेउको सानो गेट मात्र खुल्ला थियो जहाँबाट गार्ड दाइ आउने र जाने गर्नुहुन्थ्यो। त्यसपछि म पक्का भएँ कि अब त्यो घरको साउसाउनीहरू चाहिँ बाहिर गइसक्नुभयो र मौका यही हो, त्यहाँ गएर मैले सुन चाहिँ चोरेर ल्याउनै पर्छ भन्ने चाहिँ मलाई मनमा नै लागिरहेको थियो। मैले त्यसपछि साथीलाई पनि भनेँ, अब मलाई लाग्छ कि त्यो घरको साउसाउनी विदेश गइसक्नुभयो, त्यहाँबाट हामीले चाहिँ त्यो सामान चोर्ने हो, सुन चोर्ने हो भनेदेखि यो नै एकदम राम्रो मौका हो भनेर मैले सोचेँ। अनि साथी र म सबैजनालाई तयार भयौँ। हामीले डोरीहरू अनि हातमा यसो सानो हतौडा, त्यो करौती के केले गर्न सकिन्छ, त्यहाँ हामीलाई के के उपयोग हुन सक्थे ती सबै सामानहरू हामीले जम्मा गऱ्यौँ र हामी त्यहाँ गयौँ। मलाई त्यो घरमा पर्खाल चढेर कसरी जाने भन्ने कुरा पनि एकदमै म ढुक्कसँग थिएँ। त्यो घरको छेउमा एउटा बत्तीको पोल राखिएको थियो, जुन पोलमा चाहिँ बत्ती भने बल्दैन थियो। त्यो पोल चढेर हामी सजिलैसँग त्यो घरको पर्खालबाट पार गर्न सक्थ्यौँ। मैले त्यसै गरेँ, साथीलाई त्यो पोल छेउ लिएर गएँ। हामी दुवैजना त्यो पोल चढ्यौँ र पर्खाल छलेर त्यो घरको कम्पाउन्डभित्र पस्यौँ। कम्पाउन्डभित्र पसिसकेपछि मैले रङ गर्दै गर्दा, काठहरूमा रङ गर्दै गर्दा एउटा झ्याल यस्तो मलाई महसुस भएको थियो कि त्यो झ्यालमा अलिकति बल गऱ्यो भने चुकुल लाग्दैन र त्यो झ्याल खुल्छ भन्ने मलाई थाहा थियो। म सरासर त्यही ठाउँमा गएँ, त्यो झ्याललाई बाहिरैबाट झ्यालको त्यो ग्यापमा सानो ठाउँमा चक्कु छिराएर उसलाई मासतिर गएर तान्न थालेँ। मलाई कसरी हुन्छ झ्याल खोल्नु थियो र केही अलिकति बल गर्नु पर्यो र त्यसपछि त्यो झ्याल पनि खुल्यो।
मलाई राम्रोसँग थाहा थियो त्यहाँ मैले रङ गर्दै गर्दा त्यो झ्यालमा चुकुल लाग्दैन भन्ने कुरा। त्यसपछि हामी त्यहाँबाट भित्र छिर्यौँ। भित्र छिरेर म सरासर त्यही ठाउँमा जानलाई खोजेँ जुन ठाउँमा सुन राखिएको छ। मलाई अन्त दायाँ बायाँ केही हेर्नु नै थिएन। तर त्यहाँ भित्र गइसकेपछि साथीले जब त्यो घर देख्यो, जब साथीले त्यो घरको वरिपरि त्यहाँ सजावटका अन्य अन्य सामानहरू देख्यो, उसको चाहिँ मन अब बदलिन थालेछ। मैले भन्थेँ त्यहाँ जाउँ, सुन टिपौँ, भागौँ, अरू केही पनि नचलाउँ भन्दाखेरि उसले वरिपरि हेर्न कति मूल्यवान सामानहरू छन्, अरू अरू पनि सामान छन् जुन हामीले बेच्न पनि सक्छौँ बाहिर गएर, होइन। सियो चोरे पनि चोर, फाली चोरे पनि चोर भन्ने त थाहा नै छ। भोलि 2 रुपियाँ चोरे नै हामीलाई चोरै भन्छन्, 2 लाख चोरे पनि चोरै भन्छन्, 2 करोड चोरे पनि हामीलाई चोरै भन्छन्। यदि चोर बन्नु नै छ भने किन थोरै, जति छ सबै कुम्ल्याउनु पर्छ भन्ने साथीले विचार गर्यो। तँ जेसुकै गर मलाई मतलब भएन, सुन भएको ठाउँमा गएर म चाहिँ सुन झिक्न थालेँ भनेर म सरासर त्यो कोठामा गएँ जुन कोठामा चाहिँ सुन राखिएको थियो। त्यो कोठाको दराजमा त्यहाँ सुन मैले यहाँ कहाँ राखेँ भन्ने थाहा पाएपछि मैले आफूसँग भएको हतियारहरू झिकेर त्यो काठमा कोतार्न थालेँ। यसरी कोतार्न थालेँ कि आवाज नआओस् तर काठ भने खुल्किँदै जाओस्। त्यसपछि मैले त्यहाँ बल गरिरहेको थिएँ। साथी भने त्यो घरमा दायाँ बायाँ अरू साना साना तर महत्त्वपूर्ण र मूल्यवान कुराहरू के छ भनेर खोज्न थालिरहेको थियो। उसलाई त्यो सबै सामान लिएर जानु थियो। मैले त्यो आफ्नो त्यो सुन झिक्नको लागि त्यो दराजमा कोतार्दै गर्दाखेरि मलाई बाहिरबाट बेला बेलामा कोही हिँडे जस्तो महसुस भयो र म झ्याक्क रोकिन्थेँ। मलाई लाग्थ्यो पछाडि कोही आइरहेको छ, म रोकिन्थेँ र हेर्थेँ, तर पछाडि कोही पनि हुँदैन थियो। यो कुरा चाहिँ मलाई एकदम अचम्म लागिरहेको थियो। मैले पहिला पनि जब काम गर्दै थिएँ त्यतिखेर सुन टिपेर त्यतिखेरै लैजान्थेँ होला, यदि मेरो पछाडि कोही आएको छ भन्ने कुरा मलाई महसुस नभएको भए। योपालि पनि मलाई त्यस्तै नै भइरहेको थियो। तर मैले एकदम बल गरेँ। केही घन्टाको मिहिनेतपछि त्यो दराजको लक खोल्न सफल भएँ। त्यसपछि लक खोलेर जब भित्र हेरेँ त्यसपछि चाहिँ मलाई पछुतो भयो त्यहाँ जानुको। त्यो दराजमा त सुन नै थिएन। सायद त्यहाँ भएको सुनहरू त्यो परिवारले सबै लिएर जानुहुन्छ होला, होइन, सायद त्यहाँबाट अन्तै कतै अलिकति सुरक्षित ठाउँमा राख्नुहुन्छ होला। मैले यो कुरा कस्तो याद नगरे, कस्तो नसोच्या, होइन, बेकारमा आइएछ भने जस्तो मलाई लाग्न थाल्यो र म त्यहाँबाट अब निस्किने निदो गर्न थालेँ। तर मैले साथीलाई खोज्दाखेरि साथी भने भेटिएन। साथीलाई त्यहाँ अब बोलाउन मिलेन, बोलायो भने बाहिरका मान्छेले सुनिहाल्छन्, साथी कता गयो भनेर बाहिरतिर खोज्न थालेँ। साथीलाई मैले कतै पनि देखिनँ। यसै क्रममा चाहिँ मैले त्यो घरको एउटा कोठामा चाहिँ भित्र बत्ती बलिरहेको र त्यहाँभित्र कोही हिँडिरहेको जस्तो भन्ने चाहिँ ढोकाको मुनिबाट मैले देख्न सक्थेँ। भित्र बत्ती बलिरहेको कारणले त्यहाँभित्र हिँडेको मान्छेको छाया ढोकाको मुनिपट्टि प्रष्टसँग देखिन्थ्यो। त्यो घरमा अरू कोही पनि नभएको कारणले पक्कै पनि साथी नै छ भनेर, पक्कै पनि अरुण त्यहीँ होला भनेर म सरासर त्यो कोठामा गएँ र त्यो कोठाको ढोका खोलेँ। त्यो कोठाको ढोका खोलेर हेर्दा भित्र कोही पनि थिएन, बत्ती भने बालेर राखिएको थियो। मलाई एकदमै अचम्म लाग्यो। मैले अघिसम्म त यहाँ कोही छाया देखिरहेको थियो, कतै साथी यही कोठाको झ्यालबाट त भागेन भनेर म अलिकति झ्यालतिर हेर्न जाँदै थिएँ। यतिकैमा मलाई घड्याक्क भएको आवाज आयो। पछाडि फर्केर हेर्दा त्यो कोठाको चाहिँ ढोका चाहिँ बन्द थियो। मैले बन्द गरेँ होइन, कसरी बन्द भयो भने जस्तो लाग्यो। म यतातिर हेरेँ। जब मैले ढोकाबाट त्यो रुमतिर फर्किएँ त्यहाँको दृश्यले चाहिँ मलाई मेरो सातो खाइदियो। त्यहाँनिर कुर्सीको छेउमा एउटा एकदमै बुढी आइमाई, जसको चाहिँ हाड र छाला मात्रै बाँकी छ, कपालहरू मात्रै नै बाँकी छन्, एउटा भयावह एकदम सुकिसकेको ज्यान, लगभग लगभग कङ्कालै भनौँ, तर छालाले बेरिएको कङ्काल, त्यस्तो अवस्थामा मैले एउटा त्यहाँ लास जस्तो मृत शरीर देखेँ। त्यो देखेर त म तर्सेर कराइहालेँ। म चिच्याएर कराउन थालेपछि सायद गार्ड दाइले पनि सुन्नुभयो। बाहिरतिर गाडोको हिँडेको आवाज, जुत्ताको टकटक टकटक आवाज आयो जस्तो मलाई लाग्यो। म हत्तनपत्त त्यहाँबाट हाम फाल्न खोजेँ। मैले एकदमै बल गरेँ ढोका खोल्न, ढोका खोलेन। ढोका जति बल गर्दा पनि नखोलेपछि म छेउमै भएको त्यहाँ झ्यालबाट हाम फालेँ र बाहिरतिर निस्केँ। बाहिर निस्केर म फेरि चाहिँ त्यो बत्तीको लागि राखिएको पोल चढेँ र पर्खाल नाघेर पारी निस्केँ। म त्यहाँबाट तुफान भागेँ। मैले त्यहाँ फर्केर पनि हेरिनँ के भयो। मैले त्यहाँ मलाई मतलब भएन, मसँग साथी गएको थियो, साथी त्यहीँभित्र होला, साथी भाग्यो, साथी के गर्यो, मलाई साथीको बारेमा केही थाहा नै भएन। जुन दृश्य मैले त्यहाँ देखेँ, त्यसपछि मैले जुन गार्डहरू आएको खुट्टाको आवाज सुनेँ, त्यो सुनेपछि त म त्यहाँ बस्नै सकिनँ। म भागेर सरासर घर पुगेँ। अब घर पुगिसकेपछि भने मलाई एउटा छुट्टै प्रकारको डर के थियो मनमा भने, अब त्यो घरमा सीसीटीभी क्यामेराहरू पनि छ भन्थ्यो गार्ड दाइले। अब त्यो क्यामेराहरूमा मेरो अनुहार आएको रहेछ र भोलि मलाई समात्न आयो भने मलाई परिवार पाल्नको लागि यो आँट गरेँ मैले, मेरो परिवारकै बिजोक हुन्छ अब मलाई समात्यो भने भन्ने चाहिँ मेरो मनमा कुरा खेलिरहेको थियो क्या। तर भोलिपल्ट त्यस्तो केही पनि भएन, कोही पनि आएनन्। मलाई लाग्थ्यो कि पुलिस आउला, कोही आउला भनेर मेरो मन कमजोर भइरहेको थियो, तर त्यस्तो कोही पनि भएन।
त्यसपछि म एक दिन दुई दिन मलाई त्यो डर भन्ने रहिरह्यो, तर बिस्तारै बिस्तारै डर पनि कम हुँदै गयो। जब हप्ता दिन बितिसक्दाखेरि पनि डर पनि कम भइसकेको थियो मेरो मनमा। म जस्तो डर महसुस गरिरहेको थिएँ, मलाई लाग्थ्यो कि मेरो साथी अरुणले पनि त्यस्तै डर महसुस गरिरहेको होला र ऊ कतै लुकेर बसिरहेको होला, केही होला भनेर लाग्थ्यो। त्यो घटना घटेदेखि, हामी त्यो घरमा चोर्न गएदेखि मैले अरुणलाई देखेकै थिइनँ। त्यसपछि ऊ कहाँ छ, के गर्दैछ भन्ने कुरा मलाई केही पनि थाहा थिएन। बिस्तारै 1.5-2 हप्तापछि, 20 दिनपछि, 25 दिनपछि चाहिँ यो घटना चाहिँ एकदम सामान्य भयो र मलाई त्यो घटनाको विषयमा मैले सबै कुरा नै बिर्सिसकेको थिएँ। र केही दिनपछि लगभग 25-27 दिनमा चाहिँ मैले बाटोमा चाहिँ अरुणलाई भेटेँ र अरुणलाई देख्ने बित्तिकै म झस्याङ्ग भइहालेँ। मलाई सबै घटना, पुराना घटनाहरू मेरो आँखामा फेरि बग्न थालिहाल्यो। त्यसपछि मैले अरुणलाई नजिक गएर हेरेँ। अरुणको एकदमै थोत्रो मैलो लुगा लाग्थ्यो कि त्यो लुगा महिना दिनदेखि फेरिएकै छैन र त्यो लुगा त्यही लुगा थियो जुन लुगा लगाएर ऊ चाहिँ मसँग त्यो घरमा चोर्नको लागि गएको थियो। उसलाई मलाई लाग्यो कि त्यो घरमा चोरी गरेदेखिको आजसम्म उसले आफ्नो लुगै चेन्ज गरेको छैन। अनि त्यो देखेर मलाई अचम्म लाग्यो। मैले सोधेँ, के भयो अरुण, किन यस्तो हालत बनाइस्, किन यस्तो अवस्थामा छस् भन्दा ऊ एकदमै बौला जस्तो के के बोल्थ्यो बोल्थ्यो। उसले बरबराउँथ्यो, मैले उसको कुनै पनि शब्दको अर्थ भेटाउनै सक्दैन थिएँ। ऊ तुकमा जे पनि बोलिदिन्थ्यो, हावामा बोलिरहेको जस्तो, एउटा बौलाले जसरी बोल्छ, बिना तथ्य बिना कारण यत्तिकै जे पनि ऊ त्यसै गरी बोलिरहेको थियो। उसको त्यस्तो त्यो बोली सुनिसकेपछि मलाई एकदम अचम्म लाग्यो, उसलाई के भएछ होला भनेर। उसका लुगाहरू पनि च्यातिसकेका थिए। उसको त्यो सर्टको बगलीमा भने मैले त्यहाँनिर सानो एउटा च्यातिएको ठाउँबाट एउटा सुनको एउटा सिक्री जस्तो केही निस्किरहेको जस्तो मैले महसुस गरेँ। अनि मैले दायाँ बायाँ हेरेँ, कोही छ कि के छैन भनेर, खालि मान्छे कसैले हामीलाई देखिरहेको छ कि छैन भनेर हेरेर उसको सर्टको बगलीमा जब मैले हात हालेँ, गोजीबाट मैले सुनको मङ्गलसूत्र देखेँ। त्यो देखेर म एकछिन छक्कै परेँ र मैले त्यो हत्तनपत्ता आफ्नो हातमा दबाइहालेँ, कसैले देख्लान् कि भन्ने मलाई डर थियो। मैले साथीसँग यस विषयमा धेरै कुरा गर्न खोजेँ, तर साथी पागल भइसकेको थियो, ऊ बौलाइ नै सकेको थियो। उसलाई कसरी भयो के भयो मलाई केही पनि थाहा थिएन। तर म खुसी के कुरामा थिएँ भने मेरो हातमा सुनको मङ्गलसूत्र थियो। त्यसपछि मैले साथीलाई मतलब गरिनँ, मङ्गलसूत्र आफ्नो हातमै राखेर म त्यहाँबाट निस्किएँ। साथी फेरि भटभटाउँदै बौलापारामा अगाडि बढ्यो। अब मलाई घर फर्किँदै गर्दा लाग्यो कि त्यो दिन गरिएको चोरी खासै घाटामा भने गएन। साथीले एउटा सुनको मङ्गलसूत्र भए पनि ल्याउन भ्याएको रहेछ, तर यो मलाई बौलाएछ होइन। त्यसपछि यसको अब मङ्गलसूत्र त मेरो हातमा पर्यो, सुनको मङ्गलसूत्र। अब यत्तिकै कतै बेच्न जाउँ भने बिल माग्ला, कहाँबाट ल्याइस् भन्ला, के भन्ला, मलाई त एकदमै गाह्रो पर्नेवाला छ। त्यही भएर अब बेच्नुभन्दा नि यो बुढीलाई नै लगाउन दिन्छु, किनकि बुढीका पनि गलाहरू खाली नै छन्, कान बुच्चै छ। त्यसपछि मैले घरमा लगेर बुढीलाई त्यो मङ्गलसूत्र दिएँ। बुढी पनि मङ्गलसूत्र पाएर एकदमै खुसी भइन्। त्यो रात हामी खुसी खुसी निदायौँ। भोलिपल्ट पर्सिपल्ट दिनहरू बित्दै गयो। एक दुई दिनपछि जब सुतिरहेको बेलामा राति अचानक मेरो कानमा केही आवाजहरू गुन्जिएको मैले महसुस गरेँ। यो रातको अँधेरी रातमा आधा रातमा कसको आवाज गुन्जियो भनेर जब मैले आफ्नो आँखा खोलेँ, आँखै अगाडि छेउमा मेरो बुढी जुरुक्क उठेर केही कराउँदै थिए। उसका कपाल फिजिएका थिए र ऊ केही बोलिरहेका थिए। के बोलिरहेको थिए मैले ठम्ब्याउन सकिनँ। मैले उसलाई झस्काउँदै भने, सम्झना। मैले सम्झना भनेर बोलाइसकेपछि ऊ पनि झसङ्ग भई। सायद उसलाई एउटा नराम्रो सपनाले च्यापेको थियो। ऊ सपनामा बरबराउँदै थिए, ऊ सपनामा जागेकी थिए। ऊ झसङ्ग भई, के भयो, किन उठाउनु भएको भनेर उल्टो मलाई नै सोधी। मैले भने, तिमी बरबराउँदै थियौ, सायद केही नराम्रो सपना देख्यौ। उसले भनिन्, के सपना देखेँ त्यो त याद छैन, पक्कै पनि नराम्रो सपना देखेँ होला, ल सुतौँ आज भनेर हामी फेरि आफ्नो खाटमा पल्ट्यौँ। त्यो दिन त्यस्तै गरी बित्यो। केही दिनपछि अब मैले याद गर्न थालेँ कि सम्झनाको बानी बेहोरा अलिअलि उसको हावभावहरू फरक फरक हुँदै गइरहेको थियो। सम्झना, जुन सम्झनालाई मैले विगत आफ्नो विवाहदेखि 2-4 वर्षदेखि देखिरहेको थिएँ, अब त्यो सम्झनाको बानी व्यवहारमा भने परिवर्तन आइसकेको थियो क्या। उसले के गर्थिन् ऊ आफैलाई थाहा हुँदैन थियो। उसले तरकारी काट्दा काट्दै, तरकारी पकाउँदाखेरि तरकारी काट्दा काट्दै आफ्नै हात पनि कतिखेर काटिसक्थिन्, तरकारी रगतामै भइसकेको हुन्थ्यो। उसलाई केही यादै हुँदैन थियो, ऊ चक्कु मात्र चलाइराख्थिन्। मैले देखाएर बोलाएर उसलाई देखाएर झस्काइसकेपछि मात्रै ऊ झसङ्ग हुन्थिन् होइन। त्यसपछि अब मैले त्यो दिन भयो, भोलिपल्ट भयो, पर्सिपल्ट भयो, कहिले ऊ आफूले पानी के बसाइरहेको थाहा छैन, खानेकुरा बसाल्यो, त्यो बसाल्दा बसाल्दै भाँडै डढेर पुरै खरानी भइसक्थ्यो, कहिले के भइसक्थ्यो। यसरी अनि दिनहरू बितिरहेको थियो। अब मलाई के लाग्न थाल्यो भने, भन्छन् नि सुन भेटाउनु भने अभागीको कुरा हो होइन, सुन भेटाउनु चाहिँ दशा लिएर आउँछ।
सायद त्यो मङ्गलसूत्रको सुन, त्यो सुन भेटाउँदाखेरि पनि मेरो चाहिँ दशा घरमा भित्रियो भन्ने मलाई महसुस भयो। मेरो बुढीको त्यो हालत देखेर मलाई एकदम चिन्ता लाग्यो। तर दशा भयो भन्दैमा त्यत्तिको सुन एकैचोटि फालिहाल्ने कुरा पनि भएन। म बेच्न जाउँ भने त्यो सुन बेच्दाखेरि पक्कै पनि सुन किन्ने मान्छेले बिल माग्थ्यो र बिल त मसँग थिएन। त्यही भएर म त्यो के गरौँ एकदम दोधारमा थिएँ। यही दोधारमा एक दिन निदाइरहेको बेलामा मैले राति अचानक घरको ढोका खोलेको महसुस भयो मलाई। ढोका खोलिसकेपछि मैले जब बिउजिएर हेरेँ को रहेछ भनेर मैले सम्झनालाई ढोकाबाट बाहिर गइरहेको देखेँ। यो आधा रातमा उनी कता जाँदै थिइन् मैले ठम्याउनै सकिनँ। म पनि उठेर उसको पछि पछि लागेँ। मैले चाहेको भए उसलाई गएर घचघचाउन सक्थेँ, उसलाई त्यो सपनाबाट बिउजाउन सक्थेँ, तर म हेर्न चाहन्थेँ कि यो किन भइरहेछ, ऊ कहाँ गइरहेछ। म उसको पिछा गर्दै जाँदाखेरि ऊ सरासर हिँडेको हिँडै हिँडेको हिँडै 15-20 मिनटपछि ऊ एउटा घरको बाहिर गएर उभिन् र त्यो घरभित्र हेरेको हेरै गर्न थालिन् र त्यो देखेर मेरो सातो उड्यो। जुन घर बाहिर ऊ उभिरहेकी थिइन् त्यो त्यही घर थियो जुन घरमा हामी सामान चोर्न भनेर गएका थियौँ, सुन चोर्न भनेर गएका थियौँ। यो के भइरहेको छ भनेर मैले अब भने बिस्तारै ठम्याउन थालेँ। पक्कै पनि यही घरको कुनै नकारात्मक शक्तिले चाहिँ हामीलाई सताइरहेको छ। त्यो सुन, त्यो मङ्गलसूत्र जुन साथीको गोजीमा थियो, सायद साथीले त्यो दिन त्यही घरबाट चोरेर भागेको थियो। कसैले पनि त्यो पत्ता त लगाएन, तर त्यो सुन सँगसँगै दशा पनि हाम्रो पछि पछि लागेर आएको रहेछ। मैले हतार हतार गएँ र सम्झनालाई समातेँ, सम्झनालाई झस्काएँ। जब ऊ झसक्क भएर बिउजिन् त्यसपछि उसले कराउन थालिन्, म यहाँ कसरी आएँ भनेर ऊ भन्न थालिन् के तिम्रो अब निन्द्रामा बोल्ने मात्रै होइन, निन्द्रामा हिँड्ने पनि बानी तिमीलाई लाग्न थाल्यो, हिँड भनेर मैले उसलाई त्यहाँबाट सम्झाएर हामी घर फर्क्यौँ। 15 मिनटको बाटोसम्म कसरी हिँड्यो होला, तपाईँले अघि कसरी थाहा पाउनुभयो, अघि नै किन रोक्नु भएन भन्दाखेरि मलाई पनि थाहा भएन, जतिखेर मैले देखेँ त्यतिखेर तिमीलाई झस्काइहालेँ, राति उठ्दाखेरि थाहा भएन भनेर उसलाई एकदम साधारण कुरा सुनाएर म घर फर्किएँ। घर फर्किँदै गर्दा अब मलाई के लागिसकेको थियो भने मेरो श्रीमतीको मानसिक अवस्था अब ठिक छैन, यो या त डाक्टरकोमा जानु पर्यो, या त कुनै मानसिक विशेषज्ञ, रोग विशेषज्ञकोमा जानु पर्यो, या त तान्त्रिककोमा जानु पर्यो। डाक्टरकोमा जाउँ पैसा छैन, मानसिक रोगको समाधान यति सजिलो पनि नहोला, अनेक कुरा गर्न लगाउला, महँगो पर्छ होला जस्तो मलाई लाग्यो। त्योभन्दा अब मेरो लागि बेस्ट अप्सन, सजिलो अप्सन भनेको तान्त्रिककोमा जानु नै थियो। त्यसै कारणले मैले श्रीमतीलाई लिएर जाउँ एकचोटि तान्त्रिककोमा गएर देखाउँ भनेर श्रीमतीलाई लैजाने कुरा गरेँ। श्रीमतीलाई यदि मैले हस्पिटल जाउँ तिम्रो मानसिक समस्या ठिक छैन भनेको भए उसलाई पनि अब नराम्रो पनि फिल हुन्थ्यो होला, मलाई बौला भन्न या त मलाई पागल भन्ने कोसिस गर्यो भने जस्तो महसुस हुन्थ्यो होला। तर तान्त्रिककोमा जाउँ केही लागन धरन छ भन्दा ऊ पनि खुसी खुसी जान तयार भइन्। त्यसपछि हामी दुवैजना त्यो तान्त्रिककोमा गयौँ। त्यसपछि मेरो श्रीमती र म त्यहाँ गइसकेपछि तान्त्रिककोमा गएर बसेर उसले चाहिँ केही दक्षिणा त्यो एउटा थालमा राखिदिन्। त्यसपछि तान्त्रिकले चाहिँ त्यहाँ चामल हेर्न थाल्नुभयो। चामल हेर्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने ओहो उसलाई त लागेको रहेछ, उसलाई कुनै एउटा आत्माले पछ्याइरहेको छ भन्नुभयो क्या। अनि त्यसपछि अब मलाई त महसुस भइरहेको थियो त्यो आत्मा पक्कै त्यही घरको कुनै नकारात्मक शक्ति हो र त्यसैले पछ्याइरहेको छ भन्ने कुरा चाहिँ म एकदम ढुक्क थिएँ। अब यो पछ्याइरहेकोबाट कसरी हटाउनुपर्छ त गुरु, के गर्ने भन्दाखेरि यो यत्तिकै त पछ्याएर आउनु नपर्ने हो, उसको केही हुन्छ नि एउटा एनर्जी, उसको केही शक्ति, उसको कुनै अवशेष चाहिँ तिमीहरूसँग छ जस्तो छ, त्यही भएर पछ्याएको जस्तो लाग्यो उहाँले भन्नुभयो। त्यसपछि मैले बुढीलाई यही मङ्गलसूत्र हो भनेर त्यहाँ भन्न पनि सकिनँ, किनकि जुन दिन मैले बुढीलाई मङ्गलसूत्र ल्याएर दिएको थिएँ नि, त्यो दिन उसको अनुहारको खुसी मैले बिर्सन सकेको थिएन। उसलाई त मैले आफूले ल्याएको, कमाएर ल्याएको भनेर दिएको थिएँ नि त। यदि उसलाई त्यो दिन मैले चोरेर ल्याएको हो भनेर दिन्थेँ भने सायद उसको मन खिन्न हुन सक्थ्यो होइन। त्यही भएर मैले त्यहाँ केही पनि भनिनँ गुरुलाई। त्यसपछि हामी ठिकै छ, त्यस्तो त केही होइन, अब के हुन्छ अगाडि फेरि पूजा राखौँ, के गर्नुपर्छ, कसरी थाहा पाउन सकिन्छ त्यसमा जाउँला भनेर म बुढीलाई लिएर घर आएँ। घर आइसकेपछि मैले बुढीलाई त्यहीँ छोडेर म फेरि फर्केर त्यो तान्त्रिककोमा गएँ र तान्त्रिकलाई मैले गएर भने यस्तो यस्तो भएको थियो, मैले मङ्गलसूत्र ल्याएर बुढीलाई दिएको हो र त्यही मङ्गलसूत्र ल्याएर दिएदेखि यो सबै घटनाहरू घटिरहेको छ भनेर मैले तान्त्रिकलाई भने। र तान्त्रिकले भन्नुभयो तिमीले जति सक्दो चाँडो तिम्रो श्रीमतीको गलाबाट त्यो मङ्गलसूत्रलाई हटाउनुपर्छ, त्यसमा नकारात्मक शक्तिको बास छ, त्यो के हो र त्यसको बास त्यहाँ किन छ भनेर हामीले पत्ता लगाउनको लागि त्यो मङ्गलसूत्र चाहिँ तिमी म कहाँ लिएर आऊ, यहाँ पूजा राखेर त्यसपछि पत्ता लगाउँला।
अनि त्यसपछि मलाई के लाग्यो भने मलाई त्यो पत्ता लगाउनु छैन, त्यो कस्तो नराम्रो आत्मा के हो, त्यो मङ्गलसूत्र मात्रै मेरो बुढीको घाँटीबाट हटाएर राखिदिएदेखि मलाई पुगिहाल्यो। मङ्गलसूत्र हटाउँदा सायद त्यो नकारात्मक शक्ति पनि हटिसक्थ्यो भनेर मैले गुरुलाई भने। गुरुले भन्नुभयो, तान्त्रिकले चाहिँ भन्नुभयो कि त्यसरी काम गर्दैन, संसार त्यसरी चल्दैन। जब तिमीले त्यो मङ्गलसूत्र धारण गर्यो, तिम्रो श्रीमतीले लगाइसकेपछि त्यो मङ्गलसूत्रमा भएको शक्ति चाहिँ तिम्रो श्रीमतीको शरीरमा प्रवेश गरिसकेको छ। अब एकचोटि उसको शरीरमा प्रवेश गरिसकेको छ भने त्यसबाट निस्किने ननिस्किने बस्ने त्यही आत्माको इच्छा हो र ऊ सजिलै निस्किला जस्तो लाग्दैन। त्यही भएर हामीले एउटा विधिबाट पूजा गरेर मात्रै तिम्रो श्रीमतीलाई चाहिँ अब ठिक पार्न सक्छौँ। त्यसको लागि चाहिँ सबभन्दा पहिले त्यो मङ्गलसूत्र चाहिँ लिएर आऊ, के हो कथा मङ्गलसूत्रको त्यो चाहिँ पत्ता लगाउनु पर्छ भनेर उहाँले भन्नुभयो। त्यसपछि म घर गएँ। म एकदम दोधारमा थिएँ। मैले बुढीलाई के भन्ने, मङ्गलसूत्र कसरी माग्ने, किन माग्ने भनेर म दोधारमा परिरहेको थिएँ। र त्यसै बेला छोरीले आएर भने, बाबा बाबा स्कुलमा फी तिर्दिनु पर्यो रे, हाम्रो त फी नतिरेको पनि यति महिना भइसकेछ भनेर। म त्यसपछि श्रीमतीलाई एउटा बहाना निकालेँ, छोरीको बिल तिर्दिनु छ, यो मङ्गलसूत्र केही समयको लागि बैङ्कमा धितो राखेर ऋण निकालौँ न, केही महिनापछि म कमाएर धितो ऋण पनि तिर्छु र मङ्गलसूत्र तिमीलाई फिर्ता ल्याइदिन्छु भनेपछि उसले पनि नाइ भनेनन्। उसले पनि आफ्नो मङ्गलसूत्र सरत झिकेर दिइन् र त्यो देखेपछि मेरो हातमा जब मङ्गलसूत्र पर्यो मलाई एकदमै हुन्छ नि उत्सुक, त्यो हातमा मेरो मङ्गलसूत्र परिसकेपछि म हतार हतार त्यहाँबाट तान्त्रिककोमा गएँ र तान्त्रिककोमा गएर भने कि यही मङ्गलसूत्र हो, मैले लिएर आएको छु, अब के गर्न सकिन्छ भन्दाखेरि तान्त्रिकले मलाई त्यहाँ आसनमा बस्न लाउनु भयो। एउटा थालमा भरि चामल राखिएको थियो र त्यही चामलको माथि चाहिँ त्यो मङ्गलसूत्र राख्न चाहिँ मलाई आग्रह गर्नुभयो। मैले त्यो मङ्गलसूत्रलाई त्यहाँ राखेँ। त्यसपछि उहाँ चाहिँ मन्त्र पढ्न थाल्नुभयो, त्यो मङ्गलसूत्रमा केही पूजा गरे जस्तै गर्न थाल्नुभयो। त्यसपछि के गर्न थाल्नुभयो, त्यहाँ उनी भइरहेको थियो। केही बेरसम्म त्यो हुन्छ नि, त्यहाँ कुनै पनि प्रकारको नकारात्मक त्यस्तो केही पनि भएन। गुरु त्यसपछि पूजाले मात्रै भएन, यो शक्ति अलिकति डरै रहेछ, अलिक कडै रहेछ, यसलाई यत्तिकै सकिएन, यसलाई चाहिँ अब कमाउनु पर्छ भन्नुभयो क्या। अनि यत्तिकै आएर कमाउनलाई के गर्नुपर्छ त भन्दाखेरि ताकतवर ती आत्माहरूले, ती दैवी शक्तिहरूले चाहिँ एउटा शरीर छानिसकेपछि अब त्यही शरीरबाट नै उसलाई चाहिँ कमाएर बोकाउनु पर्छ, यत्तिकै बगाउन सकिएन। मैले सोचेको थिएँ त्यो आत्माको बास चाहिँ यो मङ्गलसूत्रमा धेरै समय भएको कारणले गर्दा मङ्गलसूत्रबाटै उसलाई जगाएर चाहिँ बोलाउन सकिन्छ कि भनेको त्यो सम्भव भएन। अब जसको शरीरमा उसको चाहिँ बास छ त्यही मान्छेलाई ल्याउनुपर्छ, अर्थात् सम्झनालाई मैले त्यहाँ लिएर जानुपर्ने थियो, मैले आफ्नो श्रीमतीलाई त्यहाँ लगेर देखाउनु पर्ने थियो। सम्झनालाई पनि थाहा थियो कि ऊ केही समयदेखि एकदम अनौठो व्यवहार गरिरहेको थिए र हामी तान्त्रिककोमा पनि गएको कारणले गर्दा मलाई तान्त्रिककोमा उसलाई बोलाउन चाहिँ खासै गाह्रो कुरा चाहिँ केही पनि थिएन। त्यसपछि मैले उसलाई लिएर गएर तान्त्रिककोमा जानुपर्ने भयो, हामी हिँड भनेर उसलाई लिन गएँ र हामी दुवैजना तान्त्रिककोमा गयौँ। तान्त्रिककोमा गइसकेपछि उहाँले केही बेर उहाँलाई बसाउनु भयो, रुद्राक्षको माला लगाउन दिनुभयो। केही बेर मन्त्र जपिसकेर एउटा कपासको एउटा जुन बत्ती हुन्छ, लामो सुतले बत्ती जुन हुन्छ, त्यसमा आगो बाल्नुभयो र त्यो आगोलाई सर्लक्क मुखमा हालेर निलिदिनु भयो। त्यसको केही बेरपछि नै उहाँ काम्न थाल्नुभयो। उहाँ काम्न थालेपछि मन्त्र पढ्दै चामल टिपेर श्रीमती मेरो सम्झनालाई पनि त्यही चामलले हाल्न थाल्नुभयो। सुरु सुरुमा त त्यसले केही पनि असर गरिरहेको थिएन, तर केही समयपछि बिस्तारै सम्झना पनि अब काम्न थाली। ऊ काम्न थालेर एउटा अनौठो आवाज निकाल्न थाली, अनौठो भन्दा पनि डरलाग्दो आवाज निकाल्न थाली। मलाई उसको आवाज सुनेरै डर लागिरहेको थियो, उसले निकालेको आवाज सुनेरै मलाई डर लागिरहेको थियो। त्यसपछि तान्त्रिकको र श्रीमतीको सम्झनाको जुहारी तल्न थाल्यो। उनीहरू एक आपसमा प्रश्न उत्तर गर्न थाले, के भइरहेको छ र को हो भन्दाखेरि त्यहाँ कुरा के पत्ता लाग्यो भने हामीले जुन घरमा चोरी गरेका थियौँ त्यही घरको मालिकनी उसको आत्मा भने त्यो मङ्गलसूत्रमा रहेछ र मङ्गलसूत्रमा उसको आत्मा भएर ऊ किन त्यसरी भट्किरहेको छ, उसको त पूजाहरू कर्मकाण्ड सबै सकिसकेपछि पनि कसरी भड्किरहेको छ भन्दाखेरि चाहिँ उसको अन्तिम समयमा, उसको अन्तिम घडीमा त्यो घरमा ऊ एक्लै बसेको रहेछ। उसको श्रीमान छोराछोरी सबै विदेशमा रहेछन् होइन। र उसलाई चाहिँ त्यो घरमा बस्दा बस्दा उसको बिरामीले अनेक कारणले गर्दाखेरि ऊ बितिन् र ऊ बितेको केही दिनसम्म, 5 दिन 7 दिनसम्म पनि ऊ बितेको कसैलाई थाहा नै छैन रहेछ। र बितिसकेको 5-7 दिनसम्म पनि उसको कसैसँग कन्ट्याक्ट भएन, फोनहरू बजे, के घटना के भयो, तर त्यहाँ उसको ऊ पनि अवशेष, मतलब त्यो अब शरीर एउटा मृत शरीर मात्रै बाँकी छ भनेर कसैले पनि थाहा पाएनन्।
केही दिनपछि उसको श्रीमानहरू आउनुभयो र श्रीमानहरू आउँदा उहाँ बितिसक्नु भएको थियो। बितिसकेपछि त्यस कारणले उहाँको आत्मा त्यतिखेर त्यहीँ नै भड्किरहेको रहेछ। उहाँको आत्माले शरीर त्यागिसकेपछि एउटा मुक्ति पाइहाल्नुपर्ने, 12-13 दिनमा मुक्ति पाइदिएको भए सजिलैसँग जान सक्नुहुन्थ्यो होला, तर उहाँ चाहिँ त्यहीँ उ गर्नुभएछ। र उहाँले चाहिँ त्यो बितिसक्दाखेरि पनि, उहाँ बित्ने अवस्थामा पनि उहाँसँग उहाँको परिवारको भनेको श्रीमानले दिएको त्यही मङ्गलसूत्र मात्रै घाँटीमा रहेछ र त्यही मङ्गलसूत्रमा उहाँको सास अड्केको, उहाँको आत्मा अहिले पनि अड्किरहेको रहेछ। र भनेपछि अब उहाँहरूले गरेर केही पनि हुँदैन होइन, उहाँलाई मुक्ति दिनको लागि चाहिँ त्यही घरको त्यही परिवारको मान्छेले नै मुक्ति दिनुपर्छ भनेर चाहिँ गुरुले भन्नुभयो। हामीले त्यहाँ केही गर्न पनि नसक्ने भयौँ होइन। अब त्यो घरमा गएर कसरी भन्ने यो कुरा, त्यो घरमा गएर हामी त्यहाँबाट मङ्गलसूत्र झिकेका थियौँ, यहाँ चोरेर भागेका थियौँ र यो यसरी आत्मा भड्किरहेछ भनेर कसरी भन्ने, हामीलाई केही पनि खबरै भएन होइन, केही थाहा नै भएन, हामी एकदम के भन्ने कसरी भन्नेमा थियो। अब त्यो गुरुले त्यो आफ्नो प्रश्न उत्तर सकाइसकेपछि सम्झना पनि होसमा आइन् र गुरुजी पनि होसमा आउनुभयो होइन। त्यसपछि त्यहाँ के गर्ने कसरी गर्ने भनेर मैले सोच्न नपाउँदै गुरुजीले भन्नुभयो कि तपाईँहरू चिन्ता नलिनुहोस्, त्यो घर कहाँ हो मलाई भन्नु, यो मङ्गलसूत्र मलाई दिनु, म आफै गएर त्यो घरको मान्छेसँग कुरा गर्छु भनेर गुरुजीले भन्नुभयो क्या। अनि त्यसपछि हामीसँग अरू विकल्प केही पनि थिएन त्यो मान्नुभन्दा बाहेक, र ठिकै छ भनेर हामीले त्यो मङ्गलसूत्र त्यो दिन त्यहीँ छोड्यौँ। गुरुजीले चाहिँ एउटा बुटी बाँधिदिनु भयो सम्झनालाई। बुटी बाँधेर ठिक हुन्छ त गुरुजी, तपाईँले त शरीरबाट हट्दैन भन्नुभएको थियो। भन्दाखेरि जबसम्म बुटी छ त्यसले असर चाहिँ गर्दैन, जब बुटीको त्यसले कार्यक्षमता घट्दै जान्छ पछि फेरि उत्पत्ति हुनसक्छ, तर बुटी लाउन्जेल केही समय पर्दैन, यो आत्मा अन्तै बाहिर डुलिराख्छ, तर छोड्न चाहिँ जबसम्म मुक्ति पाउँदैन यो आत्माले तिम्रो श्रीमतीको शरीरलाई चाहिँ छोड्दैन। यो बुटीको आयु 1 वर्ष छ भने 1 वर्षपछि समाउँछ, 6 महिनाको छ भने 6 महिनापछि समाउँछ होइन। मैले अहिले तिमीलाई यहाँ 6 महिनाको लगाइदिइरहेको छु र 6 महिनासम्म त मैले यो मङ्गलसूत्र लगेर त्यहाँ गएर त्यसलाई ठेगान लगाइसक्छु, तिमीले चिन्ता लिनु पर्दैन भनेपछि हामी त्यहाँबाट निस्क्यौँ, त्यहाँबाट आयौँ र त्यो बुटी लगाएर काम गर्न थाल्यो। त्यसपछि हाम्रो दिनहरू नर्मल नै बित्न थाल्यो, हुन थाल्यो। अब त्यो गुरुजीले त्यो मङ्गलसूत्र लानुभयो, गर्नुभयो, के गर्नुभयो, कसरी गर्नुभयो, त्यो मैले त्यतातिर जान्ने कोसिस पनि गरिनँ। बस मलाई मेरो श्रीमती चाहिँ सकुशल भइदिए हुन्थ्यो भन्ने एउटा इच्छा थियो र त्यो पनि भयो पनि। 5-6 महिनापछि जब त्यो बुटीको अवधि सकिन्छ भन्नुभएको थियो उहाँले, तर त्यो बुटीको अवधि सकिसकेपछि पनि अहिले लगभग 14-15 वर्ष भइसक्यो र अहिलेसम्म चाहिँ श्रीमतीलाई त्यस्तो केही पनि गाह्रो भएको छैन भनेर चाहिँ यो घटना चाहिँ हामीले सुन्न पाएको थियौँ। त्यही घटना आज मैले दर्शकहरूलाई सुनाएँ।
भनेपछि एउटा घरमा चोरी गर्न जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा मङ्गलसूत्र चोर्नुभयो, जुन चाहिँ उसको साथीले चोर्नुभयो उहाँको, तर जसमा चाहिँ उहाँको पनि आँखा थियो होइन, तर चोर्न चाहिँ उहाँको साथीले चोर्नुभयो र त्यो चोरी सकिसकेपछि उहाँको साथीको चाहिँ मानसिक स्थिति नै खलबली होइन त, होइन?
हजुर। हजुर। हजुर, एकदम मानसिक अवस्था नै खलबलिएर उहाँ त बौला जसरी नै हिँड्नुभयो। त्यही अवस्था चाहिँ सम्झनाको पनि आउनेवाला थियो, माधवको श्रीमतीको पनि आउनेवाला थियो, तर उहाँले चाहिँ तान्त्रिकको हुन्छ नि, तान्त्रिककोमा गएर चाहिँ आफूलाई चाहिँ ठिक बनाउनु भयो।
जे होस् उहाँको श्रीमतीले पनि तपाईँको चाहिँ त्यो चिज उ गर्नुभयो, जे होस्।
लगभग लगभग आधा अधुरो 70-80% चाहिँ महसुस गर्नुभयो, पूर्ण रूपमा बौलाउनु चाहिँ पाउनु भएन। उहाँलाई श्रीमानको साथ मिल्यो, त्यही भएर।
त्यो जुन घरबाट चाहिँ त्यो चोरी गर्नुभयो त्यो घरकै तपाईँको मालिकनीको चाहिँ होइन आत्मा नै त्यहाँनिर भड्किएर बसेको रहेछ, मङ्गलसूत्रमा बसेको रहेछ।
हजुर हजुर हजुर।
र त्यो मङ्गलसूत्र चाहिँ जो जसले चाहिँ त्यो मङ्गलसूत्रलाई हात लगाए या युज गर्यो होइन, उनीहरूमाथि चाहिँ त्यो नकारात्मक शक्ति हावी हुने रहेछ होइन त।
हो हो।
यस्तो एउटा घटना हामीले सुन्न पायौँ। र पछि गएर चाहिँ त्यो मङ्गलसूत्रलाई चाहिँ तपाईँको ठेगान लगाउँदा भनौँ या कुनै तान्त्रिकलाई हुन्छ नि फुकफाक गर्न लाउँदा फेरि एउटा बुटी लगाइसकेपछि चाहिँ पूर्ण रूपमा निवारण नभए पनि तर अहिलेसम्म पनि त्यस्तो चाहिँ केही भएको छैन त्यसपछिको दिनहरूमा।
हजुर। होइन, त्यसपछि के हो भन्दाखेरि तान्त्रिकले भन्नुभयो कि अब मङ्गलसूत्र मलाई देऊ, यसलाई म त्यो घरको साउसँग कुरा गर्छु, कोसँग कुरा गर्छु, यसलाई म यो आत्मालाई चाहिँ मुक्ति गराउँछु, तिमीहरू चाहिँ सजिलोको लागि अहिले बुटी लगाऊ, 6 महिनासम्म मैले यसको काम गरिसक्छु भनेर तान्त्रिकले चाहिँ मङ्गलसूत्र लिनुभयो।
लिनुभयो,
त्यसपछि के गर्नुभयो उहाँले, कसो गर्नुभयो होइन, उहाँको आफ्नो कथा होला, तर जे होस् माधव र सम्झनालाई चाहिँ त्यसपछि त्यो घटनाले सताएन।
गर्नुभयो, तर जे होस् सताएको छैन है।
हजुर।
एकदमै तपाईँको चाखलाग्दो घटना सुनाउनु भयो हाम्रो माधवजीको पोइन्ट अफ भ्यूबाट हजुरले होइन।
हजुर।
यो घटना एकदमै रोचक, रहस्यमय, डरलाग्दो र चाखलाग्दो थियो होइन।
हजुर।
हाम्रो दर्शकहरूलाई चाहिँ कस्तो लाग्यो उहाँहरूले पक्कै पनि कमेन्टमा बताइहाल्नुहुन्छ।
हजुर।
यो त थियो साथीहरू आजको निकै नै डरलाग्दो रहस्यमय घटना। आज घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउनुहोला र हजुरहरूसँग पनि यस्तै डरलाग्दो, रहस्यमय, रोचक घटनाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस डिस्क्रिप्सनमा राखिदिएका छौँ भने हामीलाई हजुरले वाट्सएपमा भोइस मेसेज, टेक्स्ट मेसेज पनि गर्न सक्नुहुनेछ। र म चाहिँ फेसबुकमा एक्टिभ छु। फेसबुकमा हजुरहरूलाई स्टोरी पठाउन चाहन्छु भन्नुहुन्छ भने पनि हाम्रो Nepali horror stories and podcast भन्ने पेजमा हजुरहरूले हामीलाई स्टोरी पठाउन सक्नुहुनेछ, घटना पठाउन सक्नुहुनेछ। हामी हजुरहरूको घटना तथा कथाहरूलाई यसरी नै वाचन गरेर चाहिँ हाम्रो दर्शक श्रोताहरूमा प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। साथीहरू, आजको घटना कस्तो लाग्यो पक्कै पनि मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो यो होल टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।